नेपाली सन्दर्भमा लागौँ। हामीलाई धेरै कुराहरू त जानकारी नै छ भाइ विषयमा। जस्तो चाहिँ के भन्ने गरिन्छ भने एउटा व्याख्या पृथ्वीनारायण शाहको चाहिँ राज्य विस्तार अब एकीकरण भनिहाल्नु हुँदैन कि भन्ने एउटा तर्क पनि छ। राज्य विस्तार चाहिँ जब पूर्व नेपालमा भयो, राज्य विस्तारको पूर्व चाहिँ अघि हैन, यो नेपालमा चाहिँ विविध सांस्कृतिक भाषिक समुदायको आफ्नो चाहिँ स्थान परम्परा थियो, समृद्ध थियो, अटोनोमस थियो सबै कुराहरू। जस्तो कि उदाहरणको लागि काठमाडौँ उपत्यकामा नेवार समुदाय, पूर्वी पहाडमा किराँत समुदाय, पश्चिमी पहाडमा मगर गुरुङ समुदायको र तराईमा थारू समुदाय उदाहरण मात्रै हुन् यिनीहरू लगायत आदिवासी समुदायको स्वतन्त्र स्थाननाम परम्परा थियो। अनि त्यस पछाडि राज्य विस्तार पश्चात चाहिँ के भयो भन्दाखेरि यो खस नेपाली भाषा र संस्कृति जब मूलधारमा आयो, यसले राष्ट्रिय मानकको रूपमा काम गर्यो। त्यसो भए पछाडि चाहिँ अन्य भाषिक परम्पराहरूलाई नियन्त्रणमा राख्यो। अनि राज्यको यो एक जात एक भाषा एक भेष एक देशको नारासँगै भाषिक र सांस्कृतिक एकीकरण, होमोजेनाइजेसनको कुरा गर्दै अघि मैले एकीकरण एउटा चस्माले मात्रै हेर्ने नीति अपनाइयो। अनि यसलाई चाहिँ अझै संस्थागत गर्दै लग्यो। पछि राणा शासन सुरु भयो, त्यसपछि पञ्चायती व्यवस्था सुरु भयो। त्यति बेला आइपुग्दाखेरि चाहिँ यो आदिवासीको भाषा र संस्कृतिमाथि व्यवस्थित दमनै भयो। अनि त्यस पछाडि विद्यालयहरूमा मातृभाषाको प्रयोग निषेध गरियो, जसले चाहिँ स्थान नामको मौखिक परम्परामा आघात पुर्यायो। अनि मैले अघि पनि प्रसङ्ग जोडेको थिएँ, जुन रिसेन्ट पोलिटिकल मुभमेन्टहरू भयो, 46 सालको आन्दोलन, 62-63 पछिको आन्दोलनको परिवर्तन सँगसँगै सीमान्तकृत समूहका चाहिँ मुद्दाहरू बहसमा आउन थाले। अनि नेपाल आदिवासी जनजाति महासङ्घ लगायतका सङ्गठनहरूले सांस्कृतिक पुनर्स्थापनाको अभियान चलाए। नेपालको संविधान 2072 ले त्यस पछाडि चाहिँ बहुभाषिक, बहुसांस्कृतिक र समावेशी राज्यको अवधारणा प्रस्तुत गर्यो। यद्यपि आदिवासी पहिचानका मुद्दाहरू अझै पनि अधुरा अपुरा नै छन्। अलिकति भाषाको कुरा जोडेको छ मैले त्यहाँ चाहिँ किन भाषाको संरक्षण गर्न जरुरी छ भन्ने कुरामा यसले अलिकति सङ्केत गर्छ। जस्तो कि नेपालमा चाहिँ 70वटा भन्दा बढी भाषाहरू विभिन्न स्तरको सङ्कटमा छन्, सबै सङ्कटमा छन् भाषाहरू। यीमध्ये केही भाषाहरू त लोपोन्मुख अवस्थामै छन्। जस्तो युनेस्कोको एउटा चाहिँ छ छाता सङ्गठन, UNESCO Atlas of the World's Language in Danger, मतलब चाहिँ लोपोन्मुख अवस्थामा खतराको सूचीमा परेका भाषाहरू के छन् भन्ने कुराको यसले चाहिँ अध्ययन गर्छ। यसले नेपालका भाषाहरूको पनि अध्ययन गर्यो र उनीहरूको सङ्कटको अवस्था अनुसार यसले चाहिँ वर्गीकरण गरेको छ। विभिन्न श्रेणी छ यसको, जस्तो कि अत्यन्तै खतरामा, अब यो चाहिँ धेरै नै चाँडो नै क्रिटिकली इन्डेन्जर्ड भन्छ, जसरी हामी चाहिँ यतापट्टि रेड पान्डा भन्दाखेरि अलिकति बुझिन्छ पनि हाम्रो क्षेत्रमा होइन। रेड पान्डा चाहिँ अलिकति अहिले आएर भलनरेबलबाट अझै मुनि इन्डेन्जर्ड भएको छ, त्यहाँदेखि पनि अझ मुनिको अवस्था हो यो क्रिटिकली इन्डेन्जर्ड भनेको चाहिँ चाँडै यो लोप हुन पनि सक्छ। यी भाषाहरूमा चाहिँ एकदमै कम बोलिने भाषाहरू समावेश छन्। जस्तो चाहिँ यसमा के के पर्छन् भने कुसुन्डा, दुमी, बरम, म काहीँ कतै गलत हुन सक्छु, यसो सच्याइदिनु होला, यो टिपी टाइपिङ मिस्टेक भएको हुनसक्छ। सुरेल, वायु र याख्या, यी भाषाहरू चाहिँ पर्दो रहेछन्। अनि यी भाषाहरू चाहिँ तत्काल लोप हुने अत्याधिक जोखिममा छन्, त्यस कारणले क्रिटिकली इन्डेन्जर्ड हुन् यिनीहरू चाहिँ। त्यस्तै बोटे, दराई, चिन्ताङ, दनुवार, धिमाल, कुम्हाली, लोहोरुङ, माझी, मेवाहाङ, नाछिरिङ, पूजा, राजी, राउटे र साम भाषाहरू गम्भीर रूपमा लोपोन्मुख, सेभियरली इन्डेन्जर्ड, क्रिटिकलभन्दा अलिकति कम। निश्चित रूपमा लोपोन्मुखमा चाहिँ के पर्छन् भन्दाखेरि यो चाहिँ अलिकति ठुलो श्रेणीमा छ यो भाषाहरू चाहिँ, धेरै सानो सङ्ख्यामा बोलिने, जस्तै चाहिँ काइके यो मगरको एउटा यो भयो, काइके भयो, त्यस पछाडि चाहिँ कागटे, ग्यामसुदु, नार्फु, तिलुङ, डोल्पो, चुम्लुङ, सरी चुलुङ, त्यस्तै गरेर मध्यम बोल्ने समुदाय भएका छन्त्याल, जिरेल, थकाली, दुङमाली, याम्फू, बाहिङ, खालिङ, थुलुङ, थाङ्मी र खाम। र बोल्ने समुदाय बढी भएका चाहिँ चामलिङ, गुरुङ, मगर, नेवार, नेपाल भाषाहरू समावेश छन्। यसमा चाहिँ अब 8 परे हुनुपर्ने के भएछ त्यो 8 परे। अनि त्यस पछाडि हामलुङ, तिब्बती, खच्चड, भोटे, लाङथाङ, तिब्बती लिङ्गुरुङ, तिब्बती, लोके तिब्बती, नुब्री लगायत यसमा पर्छन्। संवेदनशीलभित्र चाहिँ अपेक्षाकृत धेरै बोलिने भाषाहरू जस्तो चाहिँ बान्तोबा, चेपाङ, घले, जेरुङ लगायत पर्दछन्। अब यो पृष्ठभूमिमा नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा विभागले जुन यो पहल कदमी गरेको छ स्थाननाम साहित्यको, यसको उद्देश्य र महत्त्व के छन् भन्ने कुराहरू मैले राखेको छु। प्रमुख उद्देश्य चाहिँ दस्तावेजीकरण नै हो।
यसलाई दस्तावेजीकरण गर्ने र संरक्षण गर्ने नै हो। लोपोन्मुख आदिवासी भाषामा रहेका स्थाननामहरूको व्यवस्थित अभिलेखीकरण गर्ने, मौखिक परम्परामा सीमित रहेका मिथक र कथाहरूको लिखित संरक्षण गर्ने, अपभ्रंशित र अतिक्रमित तथा विकृत स्थाननामहरूको चाहिँ मौलिक रूपको पुनर्स्थापना गर्ने, अनि सँगसँगै यसको सैद्धान्तिकरणको पक्षमा चाहिँ र शैक्षिक योगदानको पक्षमा पनि यसका चाहिँ विशिष्ट विशेषताहरू रहेका छन्, जस्तो कि नेपाल आदिवासी समुदायको स्थाननाम सौन्दर्यशास्त्रको सैद्धान्तिक आधार निर्माण गर्ने, उच्च शिक्षामा स्थाननाम विज्ञान र आदिवासी अध्ययनको पाठ्यक्रम विकासमा यसलाई चाहिँ मद्दत पुर्याउने, अनि अन्तर्विषयक अनुसन्धानको लागि प्रोत्साहन पनि गर्ने। अनि यसको तेस्रो उद्देश्य चाहिँ के छ भने सांस्कृतिक पहिचान र आत्मसम्मान। यसमा आदिवासी समुदायको भाषिक र सांस्कृतिक पहिचानलाई सशक्तिकरण गर्ने, नयाँ पुस्तामा आफ्नो सांस्कृतिक विरासतप्रति गर्व र जिम्मेवारीको भावना जगाउने, सीमान्तकृत समुदायको ज्ञान प्रणालीलाई मूलधारमा ल्याउने। त्यस्तै गरेर अब नीतिगत पोलिसीको लेभलमा यसको चाहिँ उद्देश्य के हो भने यो लङ टर्म उद्देश्य हो। यो चाहिँ सरकारी निकायलाई स्थाननाम पुनर्स्थापनाका लागि प्रमाणमा आधारित सुझाव प्रस्तुत गर्नका लागि यसले आधारशिला खडा गर्छ भन्ने हाम्रो मान्यता छ। त्यस्तै गरेर स्थानीय तहको नामाकरण र नक्साङ्कनमा स्थानीय भाषाको प्रयोग प्रवर्धन गर्नुपर्छ भन्ने कुरालाई जोड दिन्छ। अनि युनेस्को र युनिजन अघि मैले प्रसङ्ग जोडेको थिएँ, त्यसका मापदण्ड अनुसार राष्ट्रिय नीति पनि निर्माण गरिनुपर्छ भन्ने उद्देश्य राख्छ यसले। अनि त्यस्तो सँगसँगै अन्तर्राष्ट्रिय मान्यता र सहकार्यको कुरा पनि छ त्यहाँ, जस्तो कि नेपाली स्थाननाम साहित्यलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्ने, त्यो एउटा युनिभर्सल स्ट्यान्डर्डको रूपमा हामी यसलाई विकसित गर्दै लाने, अनि विश्वका अन्य आदिवासी समुदायसँग पनि अनुभव आदान प्रदान गर्ने, अलिकति यो चाहिँ लार्जर स्केलको उद्देश्य भयो। अनि त्यसपछि तुलनात्मक अध्ययनका लागि आधार सामग्री उपलब्ध गराउने। अब आजभोलि चाहिँ एकाडेमीमा के भइरहेछ भन्दाखेरि युनिभर्सिटीको चाहिँ अभ्यास पश्चिमभन्दा चाहिँ अहिले आएर चाहिँ दक्षिण एसियाभित्र पनि नेपाली माटोभित्रै चाहिँ यो अनेकन चाहिँ रिसर्चहरू भइरहेका छन् यो एकाडेमीभित्र। त्यस कारणले यी कुराहरू पनि चाहिँ युनिभर्सिटीभित्रका चाहिँ डिजर्टेसनका कुराहरूमा यसले चाहिँ सहयोग गर्छ। यो कम्पेरेटिभ स्टडी विश्वमा के छ, नेपालमा के भइरहेछ भन्ने कुराहरूमा धेरै विषयहरू आउन सक्छन् यहाँभित्र, र यसले चाहिँ यो हाम्रो यो अभियानले त्यसलाई सहयोग गर्छ भन्ने हो। म निष्कर्षमा गएँ। स्थाननाम साहित्यको अध्ययन र प्रकाशन केवल भाषिक वा साहित्यिक अभ्यास मात्र होइन, यो ऐतिहासिक अन्यायको सम्बोधन, सांस्कृतिक पुनर्स्थापना र सामाजिक न्यायको पनि आन्दोलन हो। यो मुभमेन्ट नै हो यो स्थाननाम साहित्य, खालि यसको एस्थेटिक्सको कुरा मात्रै छैन, हुनैपर्छ भन्ने एउटा यसको जोड पनि हो। नेपालको जुन एउटा बहुसांस्कृतिक, बहुभाषिक र बहुजातीय पहिचान छ, यी कुराहरूलाई वास्तविक रूपमा स्थापित गर्नका लागि चाहिँ आदिवासी समुदायहरूको स्थाननामहरूको संरक्षण र प्रवर्धन अपरिहार्य छ। यो मैले एउटा प्रसङ्ग जोडेँ, अमेरिकन लेखक एडवार्ड सेट, उहाँले भन्नुहुन्छ, उसकै शब्द सापट्टि लिँदाखेरि चाहिँ भूगोल र पहिचान बिचको सम्बन्ध शक्ति र ज्ञानको राजनीतिसँग गहिरो रूप सम्बन्ध शक्ति ज्ञानको राजनीतिसँग गहिरो रूपमा जोडिएको हुन्छ। स्थान नामहरू नियन्त्रण गर्नु भनेको इतिहास, स्मृति र पहिचान नियन्त्रण गर्नु हो। यसैले स्थान नामहरूको पुनर्प्राप्ति सांस्कृतिक आत्मनिर्णयको प्रथम पाइला हो। नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागको यो पहल संविधान 2072ले प्रत्याभूत गरेको बहुभाषिक, बहुसांस्कृतिक र समावेशी नेपाल निर्माणको दिशामा ठोस कदम हो। यस परियोजनाबाट सिर्जित ज्ञान र साहित्यले नेपालको सांस्कृतिक सम्पदालाई संरक्षित र प्रवर्धन गर्नुका साथै आगामी पुस्तालाई आफ्नो जरा र पहिचानसँग जोड्ने महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हाम्रो अपेक्षा छ। र तल सन्दर्भ ग्रन्थ सूचीहरू छन्। यो मलाई एकदमै छोटो समयमा भयो, चाडबाडको बेला थियो, यो खालि एउटा ड्राफ्टको रूपमा मात्रै हो, यो चाहिँ पूर्ण भइसकेको छैन। यहाँहरूको अब आवश्यक सल्लाह सुझाव पनि अपेक्षा गर्छौँ हामी। र यसको साथसाथमा चाहिँ हामीले एउटा सानो एउटा नमुना पत्र पनि निर्माण गरेका छौँ। धेरैजनालाई त मैले यो वाट्सएप मार्फत पनि पठाएको छु। विशेष चाहिँ अब यही विषयमा हामी आज छलफल गर्छौँ र मैले आफ्नो कुरा यतिमा सकाएँ, फेरि बोल्ने क्रम आएछ भने बोलौँला। र अब यसै विषयमा हामी छलफल गर्छौँ र फ्लोर ओपन भएको जानकारी गराउँछु।